फर्स्टमै अट्याक आँखामा हाने रहेछ।
झमेर आयो, त्यो किन थुक बाल्न आयो भनेर त भालु रहेछ।
ओ my, कस्तो डर लाग्दो है।
यो चाहिँ दाँतै खायो यहाँबाट डक्टरले सिलाएको छ नि यो।
यो। एक सर्टमै तपाईँको आँखामै गर्नुभएछ क्या है?
यो त यहाँनिर पनि सबै कोदारेको छ।
आँखामै?
बिचमा पऱ्यो कि त्यो दशा आएर छ। ठ्याक्कै बिचमा अट्याक भइहाल्यो म त।
एक्लै?
कहाँ 9 चोटि अप्रेसन गरेको।
ओ
फेरि सिलाउने, फेरि फुट्ने, फेरि सिलाउने, फुट्ने, के हो के हो म त।
है?
त्यो पैसा त कतिको हो कतिको हो।
कति मानाको खिर हो यो?
हजुर।
मान्छे यताको, ए यता झनै।
मै हो।
मान्छे हेर्दैमा थाहा हुन्छ। नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ म यता माथि बुद्ध पार्क, उतानिर बुद्ध पार्क, म चाहिँ बुद्ध पार्कभन्दा माथि हाम्रो भदैनीको घरतिर जान लागेको। किन भन्दाखेरि सबैभन्दा पहिला त सम्पूर्ण भिडियो हेरेर बस्ने सम्पूर्णलाई आज चाहिँ हाम्रो साउन 15मा चाहिँ हाम्रो आमाहरूको प्रोग्राम छ। सो प्रोग्राम चाहिँ साउन 15मा चाहिँ खिर खाने प्रोग्राम यता भदैनीको घरतिर चाहिँ प्रोग्राम गर्नुभएको छ। सो म चाहिँ यसो के गर्दैछ भनेर यसो हेर्न जाऊँ भनेर प्रोग्रामको अब आज के के पकाउँदैछ पाक्दैछ भनेर चाहिँ म जान लागेको। र मलाई चाहिँ आजभोलि एकदमै टेन्सन लाग्छ, किन भन्दा मेरो यस्तो आएको छ, पिम्पल्स आएको छ, अनि मलाई यति धेरै टेन्सन लाग्छ। मलाई चाहिँ अस्ति नै पहिला पहिला एक दुई वर्ष अगाडि बेसरी पिम्पल्स आउँथ्यो, अनि त्यसपछि पछि बिचमा हराएको थियो। अहिले पनि फेरि अस्ति नै पहिला जस्तो पिम्पल्सहरू आयो, अनि मलाई टेन्सन लाग्छ है, के गर्नु। त्यही भएर अहिले चाहिँ खुर्सानीहरू ल्याऊ कि भनेर खुर्सानीहरू सब कटो खाँदैछ। एकदमै खुर्सानी खान मन लाग्छ, तर के गर्ने, पिम्पल्स धेरै बढ्यो भने के गर्ने भनेर टेन्सन लाग्छ है। यस्तो छ मेरो पिर चाहिँ। र भने चाहिँ यता माथि के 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 पार्टी हुँदैछ, के के पकाउनु भएको छ, अनि कसरी हामी साउन सङ्क्रान्ति कसरी, साउन सङ्क्रान्ति साउनको 15 कसरी मनाउने भनेर प्लानिङ गर्दै हुनुहुन्छ उहाँहरूले। सो म माथि गएर देखाउने छु। Keep watching. अहिले चाहिँ यो हाम्रो बुद्ध पार्क है त, बुद्ध पार्क छ भने यता चाहिँ भारत पार्क भयो, ऊ त्यो चाहिँ ताक्ले नान है त, ताक्ले नान भन्छ त्यसलाई। यो चाहिँ ताक्ले नान है त, ताक्ले नानमा चाहिँ यस्तो पनि हुन्छ, घाँसहरू काटेर भारी बिसाएर रेस्ट गर्ने है त। यो चाहिँ यो ठाउँ चाहिँ सानो या अम्बाती पत्याएन। पत्याएन। घाँस काट्न जानुभयो अरे, गफ दिने है, के साह्रो गफ दिने हो। ए उफ्रिम खाने हो। ले त प्र, न ले त प्र। आज पोङ चाहिँ कि त हिजो है माथि जाने हो, घर जाने ल बाई। ओइ ए या मागुङ मागुङ, मैले ठ्याक्कै मागुङ नै होला सोचिरहेको थिएँ के, त्यो के सिटी मार्दा के दामी हो के। यो अघि सिटी म यता भिडियो गर्दै जाँदाखेरि यो सिटी आउँदाखेरि मागुङ जस्तै, किरण घले जस्तै जस्तै फिल भएको थियो क्या। बजाउनु त एकताल। उहाँ को पर्नुभयो फेरि? कहाँदेखि कहाँ जाने हो र?
दाजुभाइ हो।
ला निन त चाहिँ कि लाप्राक चाहिँ अब लाप्राक चाहिँ हौ ओ भन्ने ला चगिरनलाई
राम्रो छ आमा।
नमस्ते भन्नु।
नमस्ते।
अम्बल ला चगिरन म
म
पहिला ओम्दै प्याक।
बुगा हौ।
यो भालुको एट्याक भयो, भालुको आँखा पनि छैन।
भालु खोइ तम नि आ खोइ वो मा बब तम भाले न भालु तङ्ग हौ।
लेकमा हिँड्दाखेरि गोठमा हिँड्दाखेरि
ओ मा ला खै त म्याबा ओ मा म्या म्या हो म त्यहाँ।
म्या
छैन।
मुत्ता बिजा खा
ओ my God
ल
अन्त खाइन।
खन्दा त मेरो चाहिँ फरा भालु हे तङ्ग को करा किरो लाई दाजु।
भालु चाहिँ अब कुकुर जस्तो हुन्छ।
कुकुर जस्तै।
यो बुङ्गुर देख्नुहुन्छ नि तपाईँलाई, त्यो बुङ्गुर जस्तो सेम टाउको र त्यो टाउको र पुच्छर चिन्दैन कि उसको चाहिँ।
बुङ्गुर त
म त काठ बोकेर आएको थियो, फेला बोकेर आएको थियो, बाटोमा एटेक भयो।
आ भाइ
म मल्लुभन्दा तल यिनीहरू हेर्ने नै हो तोर ती घोङ रहेछ लम्रायोले ती चाहिँ लम्रायो चाहिँ।
कुन कुन ठाउँ? मेरो त ला के लाम्रा यो लाम्रा यो हौ। ओ मामा म कर बासी गर्दैछ न
म भाइलाई चाहिँ बाँसको भाइ यहाँ मेरो आफ्नो भाइले
थाक्दी ए भाइलाई ए बुझिया ए भाइलाई यो रमस्या के हो?
आफ्नो भाइले र अब भाइ दुइटा थियो अगाडि पछाडि, म चाहिँ बिचमा पऱ्यो कि त्यो दशा आएर छ ठ्याक्कै बिचमा अट्याक भइहाल्यो म त।
एक्लैको बिचमा एउटा भाइ चाहिँ अगाडि जानुभएको थियो, एउटा भाइ चाहिँ पछाडि आउँदै हुनुहुन्थ्यो, सँगै चाहिँ थिएन।
हजुर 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 हजुर, सँगै थिएन।
ए अनि झ्यापै पार्नुभयो?
झ्याप्पै त्यो बच्चा आमा रहेछ, बच्चा दुइटा रहेछ।
ओ
अनि त्यो आमा चाहिँ अगाडि आउनु भयो रहेछ, बच्चा चाहिँ पछि पछि आउँदै रहेछ। त्यही भएर उसको बच्चामा केही गर्छ भनेर चाहिँ अट्याक गरेर भयो रहेछ कि मलाई चाहिँ।
है बिचरा। ओ my त्यो अब नै लिएको बेसरी डर लाग्यो होला है।
कहाँ मलाई त होसै थाहै छैन, दाँतै एउटा लयो जिब्रा।
खै दाँत पनि म पुजे भयो हौ, यो चाहिँ हालेको अहिले।
ए यो चाहिँ यो नक्कली पछि
ए अनि त्यो त बेहोसै हुनुभयो क्या तपाईँ त।
थाहै छैन, हेरेमा ल रहेछ म
ओ my God. अनि भाइहरूले ठ्याक्कै भाइहरू आएपछि चाहिँ भाग्यो भालु चाहिँ।
लगर्दै रहेछ उनीहरूले। मैले थाहा भएन कि त्यो फ्ल्याग बोकेर थियो, फ्ल्याग बोकेर यसरी हिँडिरहेको त मैले थाहा भएन। ठ्याक्कै यसरी उकालोबाट आउँदो रहेछ उनीहरू चाहिँ, ठ्याक्कै कहाँबाट त्यो निगालोबाट कहाँबाट निस्केको थाहै भएन मैले।
त्यसपछि झ्याप्पै हानेपछि त आफू त बेहोसै हुनुभयो एक तालमै।
म त किन झम्मेर आयो त्यो, किन थुक बाल्न आयो भनेर त भालु रहेछ। मैले नि राम्रोसँग देखेन कि।
है तर म एक सर्टमै तपाईँको आँखामै गर्नुभएछ क्या है?
एकछिनमै यो त एक यहाँनिर पनि सबै कोदाएर रहेछ, यहाँ यसरी तानेर लगेर रहेछ क्या, यसरी तानेर रहेछ, यसरी हाने कि यसरी हानेको मैले पनि थाहा भएन।
आँखामै। ओ मा ओ मा कस्तो डरलाग्दो है
यो चाहिँ दाँतै खायो यो यहाँबाट।
यो
ए डक्टरले सिलाएको छ नि यो
ए यो चाहिँ टुक्रै भएको थियो क्या है। खै अन्सो अम्ब ओ मा एर फोदा किरो नि नहाने हो है, लेकतिर डर लाग्दो हुने है।
पुरा टुक्रा यो चल यो दुइटा चाहिँ गयो यो चाहिँ नास्ता एकछिन 2074 सालमा असोज 4 गते यस्तो भएको।
यो चाहिँ यो चल्दैन यो। कति वर्ष भयो अहिले त्यो यो घटना भएर?
म
ओ कस्तो डर लाग्दो रहेछ है भालु त लेकतिर त हुन्छ है।
कहाँ तपाईँ माथि पनि जाने हो?
ए अँ म त उहीँसम्म हो। तपाईँहरू फेरि अहिले के बोकेर आउनुभयो यो चाहिँ?
म मुर्को छोरी यहाँ।
ए तोरीको तेल उस गर्न जानुभयो?
हजुर हजुर,
यहीँ लाप्राकीहरू चाहिँ माथि त तेल निकाल्ने त छैन है मेसिन,
छँदैछ त्यो चिसो भएर अलि हुँदैन।
राम्रो हुँदैन। त्यही भएर बारपाकमा चाहिँ तेल के भन्छ त्यसलाई नेपालीबाट मुर्गुसो र तेल निकाल्न आएको।
हजुर मर्को छ र हाम्रो भाषा
त्यही भएर ए त्यस्तो रहेछ दाजुको घर। हजुरको नाम चाहिँ?
सुखबहादुर गुरुङ।
सुखबहादुर गुरुङ, लाप्राकी।
हजुर हजुर,
कता हुनुहुन्छ तपाईँको घर चाहिँ कता?
तलै बुढो
त्यो लाखुरी बोर्डतिरको कता?
लाउखरी बाटोभन्दा उता प्ल्याङ्गाङ हुन्छ।
ए प्लेनागाउँ उता पारी, त्यो बोर्डदेखि उता पारी।
हजुर हजुर हजुर,
ए हेट, यस्तो डरलाग्दो एक्सिडेन्ट भएछ दाजुको
म त मरेको मान्छे हो नि।
है।
पहिला ट्रेकिङ हिँड्थ्यो, अब ट्रेकिङ कता गरी भयो। अब
त्यसपछि त कति दिन रेस्ट गर्नुभयो
3 महिना टिचिङ अस्पतालमा बस्यो म।
त्यही हस्पिटलमै?
3 महिना चाहिँ प्याङलाङ हात गयो पैसा पनि सत्तै गयो त्यहाँ।
आमामा है
मलेसिया पसेको पैसा सबै सत्तै गयो।
है।
मलेसिया नै 5 वर्ष बसेको म, सबै त्यहीँ गयो।
दसैँ आएपछि है धन्नै बच्यो झनै। आमामामा आँखा त दुइटै लग्यो है झनै है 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 है।
त्यसरी भयो। म मरेको राम्रो
कस्तो है, धन्नै धन्नै बच्या रहेछ है।
हो, केही छैन। ल त है,
ल ल दाजुहरू तपाईँ उता गएर हाम्रो पार्टीमा सामेल भएर जानु न। उहाँ पार्टी छ है हाम्रो बारपाकीको।
कहिले बस्ने अब टाढो जानुपर्छ।
मागुङसँग जाने हो तपाईँ? उहाँसँग जाने हो?
हजुर,
ए
म प्रियाको
हसे
टेकमा त त्यस्तो त यस्तो त भयो भने है दाइ।
हो र। त्यो माथि लेकतिर जानेहरूको लागि, जानेहरू त प्रायः भालुले कोपार्छ क्या है लेकतिर जानेहरू त
सबै त पार्दैन होला,
होइन भन्नाले अलि रिस्क चाहिँ लेकतिर जाँदा चाहिँ।
भेटिहाल्यो भने त्यस्तो गर्छ कि भन्ने हो।
भेटेन भने त अनि
त्यो निङ्गाला घारीमा हो, तपाईँलाई भेटेको हो? हैट, निङ्गालो घारीमा चाहिँ हुन्छ है भालु चाहिँ मेन चाहिँ। तपाईँहरू नबस्ने भने
यस्तो हुन्छ क्या त्यो के अरे भेडा बाख्रा चाहिँ अनि ट्याक्कै चराउने ठाउँतिर हिँड्दाखेरि होइन, अनि तिनी के अरे त्यो भालुले खाने बेलामा खाइरहेको बेलामा चाहिँ हामी पऱ्यो भने त उसले एकैचोटि अनि छोप्न आउँछ क्या, अट्याक हान्नुहुन्छ नि त।
हामी पऱ्यो भने
उसको बच्चा भयो भने चाहिँ
झन् फेरि उसको बच्चा
त्यही भएर दाजुलाई चाहिँ उसको बच्चा पछाडि पछाडि आएको भएर अब बच्चालाई मार्छ भनेर
सब निकाल्यो नि त।
बिचमा पऱ्यो कि म चाहिँ त्यहाँ दशा आएर चाहिँ मलाई पनि दशा आएर चाहिँ
पहिला गोठमा हिँड्दाखेरि
हैट भने है
त्यो टुसा खाँदाखेरि पनि अनि त्यस्तै हुन्छ।
त्यो टुसा खाने बेलामा त्यो ऊ खाने बेलामा चाहिँ ठ्याक्कै अट्याक गर्न आउँछ कि हामीले चाहिँ उसले चाहिँ खास
म चाहिँ म कै के भन्छ
खै
खास चाहिँ उसले देख्यो भने चाहिँ हामी कसरी बजाउने भनेको चाहिँ अस्ति त्यो वनको मान्छे पनि आएको थियो कि मलाई सोध्न आएको थियो कसरी गर्ने, त्यसरी थाहा भयो त म पनि त्यस्तो हुन्थ्यो होला बजाउने त्यो।
कसरी बजाउनु रहेछ? ए
खास म भारी बोकेर आएको थियो, त्यही भएर चाहिँ बिचमा अचानक पऱ्यो म चाहिँ भनेर भन्थ्यो मैले।
ए कसरी सिकाउनु भएछ त अहिले बच्ने चाहिँ?
त्यसो
सिमे फुमे
त्यसो लड्दै त्यसो लड्दै आयो भने ओह्रालोमा सुताउनु पर्ने रहेछ कि हामी चाहिँ।
नाचा सिमे फुमे या त सिन्सेन
सुत्ने ओह्रालोमा
ठ्याक्कै सुताएपछि उसले कुल्च्याउनु थियो, कुल्च्याउनु रहेछ, उसले कुल्च्याएर हिँड्छ, उसको आँखाले देख्दैन नि त, आँखा सानो हुन्छ नि त।
हो र?
उसको आँखा
ए अनुहार मेन चाहिँ अनुहारलाई हान्दो रहेछ है
खास चाहिँ हाम्रो आँखा चाहिँ सिसा जस्तो देखिन्छ र कि
उनीहरूले। हो तर त्यही भएर फर्स्टमै अट्याक आँखामा हाने रहेछ।
आँखैमा आउँछ उसको त, त्यसमै आउँछ।
2 3
है अनि पुन्छाले यस्तो भएर सुत्यो भने चाहिँ देख्दैन आँखा।
हामी सास चाहिँ मरेको जस्तै गरेर सुताउनु पर्ने रहेछ क्या हामी चाहिँ।
फेर्नु न
सुताएपछि
अनि भारीकै लसर्दो रहेछ क्या,
तर पल्टाउनु त आउँछ उसले।
हट।
चलाउनु आउँछ कि। अब हामी त सधैँ दर्शक त चलाउनु पर्दा त हुन्छ, चलाउनु आएपछि त मलाई त ठ्याक्कै अटेक हानेपछि त म त ओइ के आयो भनेर अनि दोबारा हानिहाल्यो उसले त।
अनि बेहोस? भर चलाइदिएपछि त दोबारा है है तर
दोबारा हानिहाल्यो, जिब्रै आधा पार्यो, दाँतै लग्यो,
जिब्रो पनि सिलाइदिएको पछि चाहिँ ए टुक्रा गरिदियो।
यहाँ सास चाहिँ यहाँबाट फालेको रहेछ। पछि डाक्टरसँग सोधेको मैले, यहाँ चाहिँ किन काटेको भनेको त तपाईँको अब जिब्रोको लागि अब चाहिँ यहाँ गर्नु बाध्यता पऱ्यो भन्छ क्या।
ए
खानेकुरा चाहिँ यहाँबाट पाइप
हैट धन्नै बच्या रहेछ बाँकी बलियो भएर है।
अर्को संसार देख्दैछ।
म त कहाँ 9 चोटि अप्रेसन गरेको फेरि सिलाउने फेरि फुट्ने फेरि सिलाउने फुट्ने के हो के हो म त।
हो है
त्यो पैसा त कति गयो कति गयो, मेरो पैसा 8 लाख गयो
है। अरूले त सहयोग गर्नु भएको थियो,
साथीहरूले सहयोग गरेको पैसा कति गयो थाहै भएन।
धन्नै बच्या रहेछ।
खाना त खाँदैन उसले,
यतिकै चितारेको।
यसरी के पापा लाउनु
ए
तर केटाले चाहिँ धेरै चितार्छ अरे कि केटीले त त्यति चितार्दैन र केटीले खै
हो र किन रे केटी?
देखिन्छ अरे के त्यो के भन्छ यहाँ उस पार्छ नि तपाईँहरूको सलाम गर्छ नि, हो त्यो देखिन्छ अरे, त्यो देखेपछि भाग्छ अरे।
के यो कपाल? अब यो सिउँदो देखेपछि भाग्ने केटी मान्छे।
शक्ति छ अरे
अब हो र केटालाई चाहिँ अलिक सतुर गर्ने, केटीलाई चाहिँ।
ल त है।
ल ल ल तपाईँ भारी पनि बिसाउनु भन्दा मान्नु भएन है। कति माना ल्याउनु भयो त तेल चाहिँ?
ल्याउनु त अब कति
कति चम्बु भएछ?
2 चम्बु भयो।
ट्याक्कै चस्मा
एक वर्षभरिलाई पुग्छ होला त्यो तेल त, एक वर्षभरिलाई पुग्छ होला त्यो कता कता लगाउने मालिस गर्ने त होला नि।
ल यो त मालिस यो के अरे हाम्रो चाहिँ
खाना भन्दा पनि।
म फेरि लेकमा हिँड्दाखेरि त यस्तो मौसम सफा हुन्छ कि।
त्यही भने। कहाँसम्म जाने हो के मागुङ?
म त गुसीसम्म, गुसी भन्दा भोलिपर्सि उयो
ए भारी उस भयो। ल बाई बाई। त्यही त हेर्नु न मैले हालिदिन्छु तपाईँको यसो कहानी होइन मान्छेहरूलाई देखाउँदा। ल ल हस्। ल लाप्राकी दाजु डेन्जरै घटना सुन्नु पाएँ मैले है। मासु खिर चाहिँ भयो, खिर भयो, खिर हो खै मासु एकताल देखाइदिनु त यहाँ दर्शकलाई। यतिकै काँचो हो अहिले कुन अवस्थामा रहेछ भनेर। दुईजना चाहिँ भान्सामा हो पकाउने।
हजुर हजुर हजुर।
आज चाहिँ हाम्रो आज चाहिँ हाम्रो साउनको 15मा खिर र मासु पार्टी है त।
खिर
ल।
मिठो है। अनि
ल छे आकरे मिठो छि त। ल भदैनी, के हुँदैछ?
आज त साउन 15मा
खिर।
खिर खाने भनेर यहाँ साथीहरू, हाम्रो सुर्कटोली हो।
कुन टोली? ए।
हाम्रो दाजुभाइ दिदीबहिनी सबै हाम्रो टोली हो यो।
भनेपछि अहिले खिर पाकिसक्यो अघि नै?
खिर चाहिँ पाकिसक्यो।
चाहिँ ऊ त्यहाँनिर बसिरहनु भएको रहेछ। सबैजना बस्नु भएको छ रमाइलो गर्ने। के हुँदैछ यहाँ?
म खिर पस्काएर दिँदैछ।
खै यता दिनु यता।
ल लिनुहोस् हजुर।
ल यो खिर है त। ना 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 म पिमे। ल अहिले हाम्रो खिर पार्टी। ल ल ल ल ल। कति मानाको खिर हो यो?
हजुर,
चार पातीको खिर है त। आमामामा।
मै तिन
हो म त्यहाँ पूजा यसैले एउटा एउटा हुँदिनु न। हाम्रो यो खिर अहिले चाहिँ हाम्रो खिर पार्टी हुँदैछ है त यता भदैनीको। ल ल ल ल ल अहिले चाहिँ खिर पार्टी हुँदैछ है त। ल है त खिर पार्टी। अनि त्यहाँ नअटी नअटी चाहिँ किन बस्नु परेको? हाँ, तिनजना के भइरह यस्तो बच्चाहरू जस्तो नअटी नअटी किन बस्यो? किन आफिसैबाट म त हालिदिन्छु। नै ठगालिदिनु नि म त। आङ छु। न साबुन रहँदै
सबिन होइन।
दामी मिठो मिठो हो। साउन 15को खिर है त पार्टी हुँदैछ यहाँ। पाठी पाठी हो कि पार्टी हो? पाठी। हजुर। लिमु। म त नखाने। चरौँ मासु बनाएको चक्यो फेरि।
टिपेर खायो।
उमा।
टिपेर खायो लाँदैन।
पहिला लारै लाथ्यो, अहिले पक्का लान्छ।
मैले त खाएँ नि त टिपेर।
टिपेर खायो रे। ल ठिक छ, सबैजना खाँदै हुनुहुन्छ।
साउन 15 को खिर।
साउन 15 चाहिँ शुभकामना यही छ भए।
साउन 15 को शुभकामना।
15 को यो ल भन्नु।
15 गइदियो र साउन 15 खिर।
साउन 15 को खिर खाएको उपलक्ष्यमा सबैजनालाई शुभकामना।
ल ठिक छ। इन्डिया फेरि चक्नु पिछे भएर फेरि। हो मा चौ चौ चौबा ल्याइदिए फेरि। हो।
सुवा महा कसको हो त?
या
यताको हो फेरि, यताको मान्छे चाहिँ फुच्ची रहेछ दिदी चाहिँ। ए यता झनै
मै हो।
मान्छे हेर्दैमा थाहा हुन्छ कसको खाना भनेर। हेर्नु त यहाँ, खै यता हेर्नु, खै खाएको मिठो छ। आमामामामा, यो कसको हो? भदैनीको। भन्नु कसको रे? कतिजना गऱ्यो त्यो?
दुईजना चाहिँ, एकजना मात्रै को।
त्यही त। ए, ऊ यता, ऊ यता खाँदैछ। अतुर भदैनीको
खाने मासु
ठिक छ, अन्डा मात्रै खाने ल, भित्रभित्र मात्रै खाने रे अन्डा। यसमा भरि खायो। झर्ना हेर्नुहोस्।
जे भए नि खुसी गरौँ मन, हेरे हेरे गयो
जोबान।